सो आजको भिडियोमा चाहिँ हामी 7मा छौँ, लेसन 7मा, र यहाँ चाहिँ रहेको छ ख्यजल ग्वा नाल्सी, जुन चाहिँ हामीले यसको अहुई पढ्नेछौँ है त। एकदमै हामीलाई चाहिँ इक्जाममा एकदमै इम्पोर्टेन्ट छन् जुन यी अहुईहरू छन्, एकदमै जान्नुपर्ने हुन्छ र मोस्ट इम्पोर्टेन्ट छन् है त। हामीले अब कसरी पढ्न सकिन्छ, त्यसमा पनि अलिकति केही ट्रिक्सहरू लगाउन सकिन्छ हैन। त्यो सबै कुराहरू हजुरलाई चाहिँ यहाँ मैले बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई फ्युचरमा यस्तै भिडियो चाहिन्छ भने हजुरले पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र अर्को कुरा चाहिँ मैले यो लेसन वाइज मिनिङहरू 1बाट नै र बेसिकबाट नै ल्याइसकेको छु। हजुरले पहिला ती भिडियो चेकआउट गर्नुभएको छैन भने पहिला चेकआउट गर्नुहोला अनि त्यसपछि राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला। सो त्यति नै भन्न चाहन्छु, बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ मैले हजुरलाई यहाँ ख्यजल, ख्यजल भनेको चाहिँ ऋतु, ख्यजल भनेको ऋतु, नाल्सी भनेको चाहिँ मौसम है त। ख्यजल ग्वा नाल्सी भनेको चाहिँ मौसम, सरी ऋतु वा मौसम भनेर भनेको है त। ऋतु वा मौसम अथवा र भन्ने पनि लाग्छ है वा ग्वाले चाहिँ। अब अवै त्यही नै हो, ऋतुको बारेमा र मौसमको बारेमा हो है त। अब यहाँ फर्स्टमा अवै फर्स्टमा हेरौँ। पछि हामी चाहिँ शब्द भण्डार अहोई एकमा छौँ। एकमा चाहिँ के भनेको छ, अहोई भनेको छ ख्यजल छ है त। ख्यजलको बारेमा अथवा ऋतुको बारेमा है, ऋतुको बारेमा चाहिँ शब्दहरू रहेका छन्। अब यहाँ फर्स्टमा भनेको छ, पहिला चाहिँ हामी ख्यजलबाट स्टार्ट गरौँ है त। ख्यजल भनेको ऋतु है त, ख्यजल भनेको ऋतु। अब ख्यजलमा नि चारवटा ऋतु हुन्छ, हजुरले ख्याल गर्नुहोला, चारवटा ऋतु हुन्छ। जस्तै हामीले यहाँ चाहिँ नेपालमा नि भनिन्छ वसन्त, ग्रीष्म, शरद, हिउँद हैन, त्यसरी भनिन्छ। अब यहाँ पनि त्यसरी नै चाहिँ दिएको हुन्छ है त, हजुरले त्यसरी बुझ्नु होला। अब जस्तै फर्स्टमा फोम, फोम भनेको के त ग्रीष्म ऋतु है त। फोम भनेको चाहिँ वसन्त ऋतु, सरी वसन्त ऋतु। फोम भनेको वसन्त ऋतु, फोम वसन्त ऋतु। यरुम भनेको ग्रीष्म ऋतु, यरुम भनेको चाहिँ ग्रीष्म ऋतु, यरुम भनेको ग्रीष्म ऋतु। अनि खाउल भनेको चाहिँ शरद ऋतु है त, खाउल भनेको शरद ऋतु र ख्याउल भनेको चाहिँ हिउँद ऋतु, जहाँ चाहिँ चिसो हुन्छ हैन। ख्याउल भनेको चाहिँ हिउँद ऋतु, फोम भनेको वसन्त ऋतु, यरुम भनेको ग्रीष्म ऋतु जहाँ गर्मी हुन्छ, खाउल भनेको सियोनादा, सनसनादा, यो चाहिँ चिसो हुनु, शीतल हुनु, अनि ख्याउल भनेको चाहिँ जाडो हुनु, चिसो हुनु है त। अब जस्तै अब यहाँ हजुरले तरिका लगाउने हो, जस्तै फोम भनेको वसन्त ऋतु भयो, वसन्त ऋतुमा चाहिँ गर्मी हुन्छ अथवा न्यानो हुन्छ, न्यानो मौसम हुन्छ भनेपछि हामीले तातो थादा लगाउने के। हजुरलाई यहाँ एरोले मैले देखाइरहेको छु। फोम भनेको तातो थादा, फोम तातो थादा भनेर पढ्ने हैन। अनि यरुम थप्ता, यरुम भनेको थप्ता, यरुममा चाहिँ गर्मी हुन्छ हैन, ग्रीष्म ऋतुमा चाहिँ गर्मी हुन्छ, त्यही भएर यरुम थप्ता, फोम तातो थादा, यरुम थप्ता। अनि त्यसपछि तलको नि त्यसरी नै पढ्ने, थप्ता। अनि खाउल, खाउल भनेको चाहिँ सिवन हादा है त, सिवन हादा, खाउल भनेको चाहिँ सिवन हादा। अनि सनसन हादा पनि हुन्छ है, सन सन हादा, सनसन हादा भनेको पनि शीतल हुनु अथवा चिसो हुनु, सिवन हादा, सनसन हादा। अनि अर्को छ ख्याउल भनेको चाहिँ चिसो है त। अब यो हिउँद ऋतु भइहाल्यो, अब यसमा चाहिँ के हुन्छ, चिसो हुन्छ, ख्याउल छुप्ता, ख्याउल छुप्ता। अब तपाईँले कसरी पढ्नु पर्यो, फोम तातु थादा, फोम तातु थादा, यरुम थप्ता, यरुम थप्ता, खाउल भनेको चाहिँ के त सियोनादा, सनसनादा, खाउल सियोनादा, सनसनादा, ख्याउल भनेको चाहिँ छुप्ता हो। त्यसरी पढ्नु पर्यो है। त्यसरी पढ्नु भयो भने हजुरलाई सजिलो हुन्छ। भोलि इक्जाममा आयो भने चाहिँ यो ऋतुमा चाहिँ कुन पर्छ भनेर हामीले भन्न सक्नु पर्यो नि त हैन। हो, त्यो भएर हजुरले त्यसरी चाहिँ पढ्नु होला यसमा चाहिँ। अनि अर्को अब यहाँ चाहिँ मिनिङहरू केही छन्, जस्तै स्विप्ता, स्विप्ता भनेको चाहिँ सजिलो हुनु। अनि यसैको फान्देमालाई यो अर्यप्ता, अर्यप्ता भनेको चाहिँ गाह्रो हुनु, स्विप्ता भनेको सजिलो हुनु, अर्यप्ता भनेको गाह्रो हुनु। अनि छागप्ता, छागप्ता भनेको चाहिँ चिसो हुनु है त। अब यसको सिमिलर मिनिङ हो है त, यो यसको सिमिलर मिनिङ छागप्ता भनेको चाहिँ चिसो हुनु। अनि तुगप्ता, तुगप्ता भनेको चाहिँ तातो हुनु है त, तुगप्ता भनेको तातो हुनु। अनि नमु, नमु भनेको चाहिँ धेरै, छोगुम भनेको चाहिँ थोरै, यो ठ्याक्क विपरीत छ है त। नमु भनेको धेरै, छोगुम भनेको थोरै, अलिकति। अनि यङ भनेको चाहिँ अङ्ग्रेजी अक्षर अथवा अङ्ग्रेजी शब्द है त, यङ, यङ भनेको चाहिँ अङ्ग्रेजी शब्द। अनि अत्तेयो भनेको चाहिँ कस्तो छ त, अत्तेयो कस्तो छ अथवा कस्तो छ त भनेर भनेको है त।
तपाईले फर्स्टको यहाँ अवैहरू बुझिसक्नुभयो होला, मैले भनेअनुसार पढ्नु होला यो ख्याजलको, तपाईलाई चाहिँ एकदमै बेस्ट हुनेछ है त। अब त्यसपछि हामी अवै 2 मा जान्छौँ, अवै 2 पनि पढिहाल्छौँ है त। अब अवै 2 मा के छ? मौसमको बारेमा छ है, मौसमको बारेमा छ अवै 2 मा। अब यहाँ चाहिँ नाल्सी भनेर भनेको छ, नाल्सी भन्ने बित्तिकै मौसम भइहाल्यो। अब यहाँ चाहिँ नाल्सीगा छोथा, नाल्सीगा छोथा भनेको चाहिँ मौसम राम्रो हुनु हैन। अनि ठ्याक्क त्यसको विपरीत नाल्सीगा नाप्पुदा भनेको चाहिँ मौसम खराब हुनु। नाल्सीगा छोथा भनेको मौसम राम्रो हुनु, नाल्सीगा नाप्पुदा भनेको चाहिँ मौसम खराब हुनु। अब यहाँ नाल्सीगा छोथा भएर चाहिँ ऊ खुसी भएको छ हैन, नाल्सीगा छोथा भएर है त। अब त्यसपछि माक्ता, माक्ता भनेको चाहिँ के त? सफा हुनु, मौसम एकदमै क्लियर हुनु। अनि हुरिदा भनेको चाहिँ बादल लाग्नु, बादलिनु, मौसम चाहिँ धुम्म पर्नु के हैन। अब यहाँ चाहिँ जुन जस्तै माक्ता भनेको मौसम सफा हुनु, हुरिदा भनेको चाहिँ बादल लाग्नु, धुम्मिनु भन्ने बुझिन्छ है त। हजुरले त्यसरी बुझ्नु होला। अब यहाँ चाहिँ फारामी फुल्दा, फारामी फुल्दा भनेको चाहिँ हावा चल्नु है त। यहाँ देख्न सक्नुहुन्छ यो हावाले यहाँ चाहिँ खतम बनाएको छ, यहाँ चाहिँ हावाले खतम बनाएको छ। फारामी फुल्दा भनेको चाहिँ हावा चल्नु, माक्ता भनेको मौसम सफा हुनु, हुरिदा भनेको बादल लाग्नु। अब यसको अर्को माक्ता नि आउन सक्छ है, फेरि ख्याल गर्नु होला। जस्तै यस्तो माक्ता आयो भने चाहिँ फेरि जाम हुनु भन्ने बुझिन्छ है त। यस्तो माक्ता आयो भने जाम हुनु है त। ल अब अर्को छ नोनी ओदा, नोनी ओदा भनेको चाहिँ हिउँ आउनु अथवा हिउँ पर्नु है त। नोनी ओदा भनेको हिउँ पर्नु, नोनी ओदा भनेको चाहिँ हिउँ पर्नु। अनि नोनी खुचिदा भनेको चाहिँ रोकिनु, खुचिदाले चाहिँ रोकिनु, वर्षा रोकिनु भन्ने चाहिँ बुझाउँछ है त। अब नोनी ओदा, नोनी ओदा भनेको हिउँ पर्नु, नोनी खुचिदा भनेको चाहिँ हिउँ रोकिनु है। त्यसपछि अर्को छ फिगा ओदा, फिगा ओदा भनेको चाहिँ पानी पर्नु, फिगा खुचिदा भनेको पानी रोकिनु, फिगा ओदा भनेको चाहिँ पानी पर्नु, फिगा खुचिदा भनेको चाहिँ पानी रोकिनु। अहिले चाहिँ यहाँ पानी परिरहेको छ हैन, रोकिएको छैन नि। फिगा ओदा पानी पर्नु, फिगा खुचिदा चाहिँ पानी रोकिनु है त। अब यहाँ चाहिँ अलिकति केही मिनिङहरू छन्, जस्तै मानी, मानी भनेको चाहिँ धेरै हैन, मानी भनेको धेरै, छङमाल भनेको चाहिँ साँच्चै, साँच्चै, अनि छाम, छाम, सरी, अनि छिन्चा, अनि छाम, अनि छिन्चा, छाम अनि छिन्चा है त। छाम भनेको नि साँच्चै, छिन्चा भनेको नि साँच्चै, छङमाल भनेको पनि साँच्चै है त। यो लेखिहाल्नु होला। अनि फ्यल्लो, फ्यल्लो भनेको चाहिँ खासै, खासै, फ्यल्लो भनेको प्राय खासै। अनि त्यसपछि याबोसेयो भनेको चाहिँ हेलो, तर यो केमा प्रयोग गरिन्छ? फोनमा बोल्दाखेरि, विशेष फोनमा बोल्दाखेरि याबोसेयो भन्यो भने चाहिँ हेलो भनेर बुझिन्छ है त। फोनमा बोल्दा प्रयोग गरिन्छ याबोसेयो, अरू बेलामा चाहिँ प्रयोग गरिँदैन। अरू बेला चाहिँ अन्नेगासेयो, अन्नेगासिमनिका नै युज हुन्छ। हजुरले त्यसरी बुझ्नु होला है त। सो अब आजको भिडियोमा चाहिँ मैले हजुरलाई यहाँ रहेका अहुईहरू सबै समेट्ने कोसिस गरेँ हैन। हजुरलाई के कस्तो लाग्यो, भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। कतिपय अझै पनि थाहा छैन साथीहरूलाई, इभन बुक चेन्ज भएको पनि थाहा छैन। सो त्यो भएर उहाँलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ। हजुरले राम्रोसँग उहाँलाई पनि भिडियो सेयर गर्नुहोला र आफूले पनि प्लस राम्रोसँग पढ्नुहोला। सो यति नै भन्न चाहन्छु र हजुरलाई च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि हजुरहरूमा चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु। सो आजको लागि यति नै भन्न चाहन्छु। कुनै त्यस्तो क्वेरीहरू छ भने कमेन्टमा भन्न सक्नुहुनेछ। सो आजको लागि यति भन्दै नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दैछु। अहिलेको लागि टाटा।